नतिना खेलाउने रहर पनि रहरै हुने भयो मेरो त। होइन, यतिका वर्ष भइसक्यो, किन केटाकेटी नभएको? केही त गर्नु पर्यो।
बुहारी, ए बुहारी, चिया तयार भएन, चिया ल्याउ त। ए कति गनगन गरे कि गनगन नगर न बुढी।
यो बाजिनीले त हाम्रो वंश नै नाश गर्ने भई। यसले सन्तान दिन सक्दिन भने छोरालाई भनेर अर्को बिहे गर्न लाउने कि के गर्ने? मैले त भनिदिएकी छु, जसरी हुन्छ जे गरी हुन्छ, मलाई त नाति नतिना चाहियो चाहियो।
किन रिसा कि? हेर हेर हेर, रिसाउँदा नि कस्तो राम्रो देखिन्छ भने।
खुब आउँछ है तिमीलाई फकाउन। घरमा मेरो बिहेको कुरा चलिरहेको छ। यदि तिमीले आँट्न सक्दैनौ भने सधैँभरि कुरिरहन सक्दिनँ है म।
मैले खोजेकै त्यही हो। के साँच्चै जान्छौ त मसँग?
ओइ सुन त, सुन त।
भन्नु।
तेरो दाइ सानो काजीको र पारी गाउँको उजेलीको चक्कर चलेको छ।
साँच्चै हो?
अँ हो नि, मैले मेरै आँखाले देखेको।
आमा, ए आमा, यता बस्नुहोस् तपाईँ।
के भयो?
आमा, तपाईँलाई एउटा कुरा थाहा छ?
के भयो भन त?
हाम्रो सानो दाइ र पारी गाउँको उजेलीको चक्कर चल्या रहेछ नि।
ए
अर्को साल बिहे गर्यो भने त मेरो आमाको काखमा नाति।
त्यसो भए त राम्रै भएछ। के हो बुढा, तपाईँलाई केही चिन्ता छैन? नाति नतिना खेलाउने इच्छा छैन? अब त केही सोच्नुहोस्।
ए सानो काजी।
हजुर बुवा हजुर।
के हो कुरा? तिम्रो त त्यो पल्ला गाउँको उजेलीसँग उठबस अरे, तिम्रो आमाले पनि नाति नतिना खेलाउने ठुलो रहर गरेको छ। त्यसो उठबस छ भने आँट्दा हुन्छ।
ए हजुर, यता सुन्नुहोस् न।
के भयो?
तपाईँको त गाउँभरि हल्ला सुनिरहेको छु, के भएको हो?
के हल्ला सुनिस् फेरि?
पल्लो गाउँको खै कोसँग के के चक्कर सुनिरहेको थिएँ।
धेरै हल्ला गर्छु।
म बुवाले पनि बिहे भएको यतिका वर्ष भइसक्यो, सन्तान छैन भने खिचिस गरेको गरे गर्नुहुन्छ।
मैले कोसिस नगरे हो र? खोट तैमा छ, तै सक्दिनस्, कछुलो कुरा गर्छस्। सोध।
त्यस्तो नभन्नु न, बरु एकपल्ट स्वास्थ्य चौकीसम्म जाने हो कि?
अब त पनि त्यस्तै कुरा गर, पोथी बासेको धेरै सुहाउँदैन है, चुपको लाग्छ। यो आइमाईको जात खालि रुन बाँकी थाहा छैन, चुप लाग्छ। हल्ला नगर्ने सोध। खोट तैमा छ।
बाँचेको धेरै सुहाउँदैन है, चुपको लाग्छु।
यो बाजिनीले त हाम्रो वंश नै नाश गर्ने भई।
दिदी, के गरेको के यस्तो?
मलाई बाँच्न मन छैन, मलाई मर्न दिनुहोस्।
के गरे दिदी? के गरे दिदी? सबै समस्याको समाधान मर्नु नै हुन्छ र? ए काजी साहब, ए काजी साहब, बाहिर आउनुहोस् त।
को हो, के भयो?
ए को कजेनी आमा नमस्ते।
ओहो नमस्ते,
काजी साहब नमस्ते।
बस्नुहोस्।
तपाईँहरूले के गरेको? तपाईँको बुहारी आत्महत्या गर्दै हुनुहुन्थ्यो। धन्न समयमै मैले देखेर उहाँलाई बचाउन सफल भएँ। यो ठाउँमा उहाँलाई केही तलमाथि भइहालेको भए के हुन्थ्यो? यो कुराले गर्दा हजुरहरू जेल पनि जान सक्नुहुन्थ्यो।
ओइ बाजी, तैँले के गर्न खोजेकी हँ? हाम्रो घरको वंश राख्न त सकिनस् सकिनस्, अझ हामीलाई अपराधी बनाउन खोज्छस्?
ए कजेनी आमा, तपाईँहरूले के भएको? अपराध त तपाईँहरूले गर्दै हुनुहुन्थ्यो उहाँमाथि सौता हालेर। यही कारणले दिदीले आफ्नो ज्यान फाल्न खोज्नु भएको थियो। तपाईँहरू किन बुझ्नुहुन्न? निसन्तान हुनुमा महिलाको मात्र दोष हुन्छ भनेर कहाँ लेखिएको छ? के थाहा, कमजोरी सानो काजी साहबमा पनि हुन सक्छ।
ओइ स्वयंसेविका नानी, के भन्न खोजेको? खोट ममा छ भन्न खोजेको? बुवा हजुर सम्झाइछु न यसलाई।
चुप लाग, बस। ओहो बुहारी नानी, तिमीले यसो नगरिदिएको भए हुने। अब यो घर तिम्रै त हो। अब बिहे गरेको यत्रो वर्षौँ भइसक्यो, अब तिमीबाट सन्तान हुन सकेन, त्यही भएर छोराले अर्की ल्याउन खोजेको होला। तिम्रो लागि हामी छौँ त, पछि जे हुन्छ त्यही गरौँला।
अनि काजी साहब, अर्की ल्याएर पनि सन्तान भएन भने के गर्नुहुन्छ?
के भनेको स्वयंसेविका नानी? खोट त यसैमा हुनुपर्छ, मेरो छोरामा त केही समस्या छैन।
तपाईँ किन बुझ्नुहुन्न कजिनी आमा? तपाईँ एउटा महिला भएर अर्को महिलाको पीडा बुझ्न सक्नुहुन्न? उहाँको रिपोर्ट त मैले पुरै हेरिसकेँ नि, कुनै पनि समस्या छैन उहाँमा। हेर्नुहोस्, यो कुनै ठुलो समस्या पनि होइन। यो समस्याका समाधानका धेरै उपायहरू छन्। तपाईँहरू किन बुझ्नुहुन्न?
अब कुरा त्यसो हो भने एकचोटि डक्टरकोमा गएर चेक गर नि त छोरा, पछि जे होला त्यस्तै सोचौँला।
तपाईँहरू सबै यसै भन्नुहुन्छ भने ठिक छ, म पनि चेक गर्नको लागि तयार छु।